सर स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब अहिले त खास ताजा विषय, चर्चाको विषय भनेको नेपालका दुई कम्युनिस्ट पार्टीहरू एक हुँदैछन्। अरू बेला कम्युनिस्ट फुटेको सुनिन्थ्यो धेरैजसो, तर अहिले जुटेको यो एकदम विरलै घटना हो। यो कम्युनिस्ट जुटेको चाहिँ कहाँ पुगेको छ एकता प्रक्रिया?
हजुर, अब यसमा हामी थोरै पृष्ठभूमि कुरा गर्दाखेरि हामी 2081 सालको असार 16देखि 21 सम्म हामीले नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशन सम्पन्न गऱ्यौँ। त्यो दशौं महाधिवेशनमा तिनवटा एजेन्डा मुख्य मुख्य थिए। त्यसमा पहिलो एजेन्डा हो नेपाली विशेषताको समाजवादमा पुग्नको निम्ति कार्यक्रम बनाउने र त्यही ढङ्गले अगाडि बढ्ने भन्ने कुरो।
समाजवाद। हो
दोस्रो भनेको मुलुकमा सुशासन कायम गर्दै भ्रष्टाचारलाई अन्त्य गर्दै मुलुकको समृद्धिमा जोड दिने र हामीसँग अथाह सम्पदा छ, त्यो सम्पदाको प्रयोग गरेर मुलुकलाई समृद्ध मुलुक बनाउने दोस्रो एजेन्डा हो।
हो समृद्ध बनाउनु। हो
र तेस्रो एजेन्डा भनेको हाम्रो अहिले जुन वामपन्थी एकताको निम्ति एउटा सबै कुरा खड्किएको र चाहिँ आवश्यकता महसुस भएको हुँदाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई एकाकार गर्दै नेपालको कम्युनिस्ट आन्दोलनलाई उचाइमा, अझै उचाइमा पुर्याउने भन्ने हाम्रो चाहिँ तिनवटा प्रस्ताव चाहिँ थियो। त्यसै अन्तर्गत गत वर्षदेखि नै यी प्रक्रियाहरू हामीले चाहिँ सुरु गरिराखेका थियौँ। हाम्रो पार्टीको अध्यक्ष माधव कुमार नेपालले अब जनमोर्चाको अध्यक्ष मोहन विक्रम सिंहसँग होस् कि नेमकिपाका अध्यक्ष नारायणमान बिजुछेसँग होस् कि अब वैद्य समूहसँग होस् कि अथवा चाहिँ सिपी मैनालीसँग समेत उहाँ जानुभयो। त्योदेखि बाहेकका साना राजनीतिक कम्युनिस्ट पार्टीहरूसँग पनि छलफल चलाउनु भएको थियो। र त्यसको सँगसँगै हाम्रो एक खालको छलफलमा अलि पहिलेदेखि यो जेनजी भन्दा पनि धेरै पहिलेदेखि नेकपा माओवादीसँग एकताको चाहिँ कुराहरू छलफल चलेको थियो, तर त्यसले एउटा मूर्त रूप लिन सकेका थिएन। र हामीले यो जेनजी आन्दोलनभन्दा केही दिन अगाडि हाम्रो सचिवालयको बैठक थियो। त्यो सचिवालयको बैठकमा हामीले दुई तिनवटा कुरा गऱ्यौँ। एउटा त अब हाम्रो एजेन्डा नेपालमा भ्रष्टाचार निवारण गर्ने र मुलुकलाई एउटा समृद्ध मुलुक बनाउने र सुशासन कायम गर्ने, जनताले धेरै दुःख पाए। अहिले जुन नेपाली कङ्ग्रेसको 88 सिट र नेकपा एमालेको 78 सिटबाट एउटा अत्यन्तै सक्षम क्षमता के अरे चाहिँ शक्तिशाली सरकार बनिएको छ, तर सरकारले चाहिँ जनता र देश बिर्सियो।
सरकार हो हो
त्यसकारण चाहिँ हामीले अब यस विषयमा पनि कुरा उठाउनुपर्छ र सँगसँगै अब चाहिँ हामीले नयाँ ढङ्गले मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने कुरो चाहिँ गरिरहेका थियौँ। त्यसै अन्तर्गत पार्टी एकताको कुरालाई पनि हामी जोड दियौँ। जोड दिइसकेपछि त्यो बैठकमा, सचिवालयको बैठकमा एउटा हामीले वार्ता कमिटी बनायौँ।
कमिटी
त्यसमा चाहिँ बेदुरामलाई संयोजक तोक्यौँ, प्रकाश ज्वाला र अनि परमेश हमाललाई सदस्य राखेर हामीले छलफल अगाडि बढायौँ।
समिति प्रकाश ज्वाला र
माओवादी नेकपा एकीकृत के अरे नेकपा माओवादी केन्द्रसँग मात्रै होइन कि हामीले यो चाहिँ अरू पनि कम्युनिस्ट पार्टीसँग, कम्युनिस्ट घटकसँग कुरा गर्ने भनेर ल्याएका हौँ।
माओवादी केन्द्र।
त्यसै अन्तर्गत हामीले चाहिँ छलफल गरेका छौँ। र अहिले अब विप्लवसँगको चाहिँ लामो छलफल भयो। स्वयं माधव कुमार कमरेडले पनि धेरै पटक कुरा गर्नुभयो, तर त्यो अलि सार्थक बन्न सकेका छैन।
उहाँले हिजो पनि एउटा स्ट्याटस लेख्नु भएको छ।
छलफल चाहिँ कुरा भएको छ। हामीले चाहिँ अलि बढी आश गरेका थियौँ र चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति, आन्दोलन बचाउनको निम्ति अब तपाईँको पनि भूमिका विशेष चाहियो भन्ने कुरा पनि माधव कुमारले राख्नु भएको थियो। म आफै स्वयं पनि यो वा त्यो कोणले विप्लव समूहसँग जोडिएको मान्छे हो। किनभने म 2075 साल भदौमा जुन वार्ता कमिटी गठन भएको थियो, त्यो कमिटीको म संयोजक हो।
हो संयोजक हुनुहुन्थ्यो।
उहाँहरू त्यति बेला भूमिगत हुनुहुन्थ्यो। म 14 पटक त उहाँहरूसँग वार्ता गरेका थिएँ, कहिले कोसँग, कहिले धर्मेन्द्र वास्तवला, कहिले अनिल शर्मासँग, कहिले गुणराज
लोहनी लोहनी त्यता
लोहनी होइन गुणराज धितालसँग, कहिले चाहिँ कृष्ण अधिकारी, कहिले म अब के अरे सुदर्शन ओली, यस्तै लगायत है, कहिले खड्ग विश्वकर्मा, अनि यसरी म सबैसँग वार्ता गरेको थिएँ। र लामो समयको छलफलपछि उहाँहरू मूलधारमा आउनुभयो। मूलधारमा आउँदाखेरि त म वार्ताको एउटा चाहिँ प्रक्रियालाई टुङ्ग्याउने ठाउँमा त मलाई पाइनँ।
हो
त्यति बेला चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई खोज्नु भएन, त्यो छुट्टै कुरा हो।
केपी शर्मा ओली हो
तर म केमा सन्तुष्ट छु भन्दाखेरि चाहिँ धेरै पटक मैले उहाँहरूलाई सचिनुपर्छ, तपाईँहरूको बन्दुकको नालबाट सत्ता प्राप्त गर्ने सम्भावना छैन, तपाईँहरू मूलधारमा आउनै पर्छ, संविधान मान्नै पर्छ, आउनुहोस् प्रतिस्पर्धामा लिएर सरकार बनाउनुहोस्, तपाईँहरूले जनताको मन जित्नुहोस् म भन्ने गर्थेँ।
हो
उहाँलाई पनि अनि सीके राउतलाई पनि तपाईँले जुन मुलुक विखण्डनको नारा लिनुभएको छ, योजना के अरे चाहिँ कार्यक्रम ल्याउनु भएको छ, त्यो बिल्कुल सही हुँदैन।
हो।
तपाईँलाई राज्यले त्यसै छोड्दैन।
हो।
मुलुक टुक्र्याउने कुनै पनि समूहलाई संसारमा कसैले पनि छोडेको छैन, तपाईँ सच्चिनुहोस् है भनेर मैले उहाँलाई पनि भन्थेँ।
हो।
उहाँ पनि मूलधारमा आउनुभयो। म यहीँदेखि पनि वार्ता गर्ने, छलफल गर्ने र चाहिँ अब खास गरेर अझै कम्युनिस्ट आन्दोलन अगाडि बढाउनुको निम्ति मैले कुरा गर्ने हो। र मैले अन्तिममा चाहिँ माधव कुमार नेपालले जब पार्टी विभाजनको निम्ति दरखास्त दिनुभयो, त्योभन्दा अगाडि पनि धेरै पटक मैले केपीसँग अनुरोध गरेको थिएँ मेरो आफ्नो लेभलबाट। हालाकि मलाई त्यो एउटा वार्ता टोलीको संयोजक बनाएर त होइन, तर मैले एउटा चाहिँ आफ्नो जिम्मेवार नागरिकको हैसियतले, एउटा कम्युनिस्ट पार्टीको जिम्मेवार कार्यकर्ताको नेताको हैसियतले मैले चाहिँ उहाँसँग पार्टी विभाजन गर्न नदिउँ है, नेकपा एमाले विभाजित हुन हुँदैन।
होइन, व्यक्तिगत तौरबाट। हो।
2054 सालको विभाजनले हामीलाई ठुलो धक्का दिइसकेको छ। यसपटक पनि तपाईँहरू चाहिँ अब विभाजनको सङ्घारमा पुगेको अवस्था देखिन्छ। हाम्रो 10 भाइ साथीहरूले चाहिँ माधव नेपाललाई पार्टी विभाजनलाई ठुलो उत्साहित बनाए, विधान समेत तयार गरिदिनु भयो।
हो। पछिबाट ब्याक भयो। हो।
त्यस कारण चाहिँ यो तपाईँ स्टप गर्नु, रोकिदिनुहोस्। केपी ओलीलाई मैले धेरै पटक अनुरोध गर्थेँ। त्यो मात्रै होइन, 2078 सालको भदौ 2 गते उहाँहरूले निर्वाचन आयोगमा दरखास्त दिनुभयो, पार्टी विभाजनको निम्ति हस्ताक्षर भयो।
हो।
तर मैले के भने अझै पनि अन्तिम प्रयत्न गरौँ है, केपी ओलीलाई हामी अझै पनि सम्झाउँ, पार्टी विभाजन हुन नदेऊ भनेर माधव नेपालको थोरै कन्साइन लिएर म चाहिँ केपी ओलीलाई 9 गते भदौ पार्टी फुटेको प्रमाणपत्र माधव नेपालले प्राप्त गर्दै हुनुहुन्थ्यो।
हो।
मैले 7 गते भदौ 7 गते म र रघुपन्त भएर केपी ओलीकोमा 11:45 बजे रातिसम्म बस्यौँ। माफ गर्नु, जेसुकै भए पनि माधव नेपाललाई तपाईँ पार्टी विभाजन गर्नको निम्ति बाटो नदिनुहोस्, तपाईँले बोलाउनुहोस्।
हो।
तपाईँले जसरी 75 जेठ 3 गते पुष्पकमल दाहाललाई नेकपा पार्टीको चाहिँ दुईटा हामी एउटा के अरे नेकपाको हामी एउटै जहाजका दुईटा पाइलट हौँ भनेर चाहिँ अध्यक्ष भन्नुभएको थियो, त्यस्तै अध्यक्ष दिनुहोस् अनि त्यसपछि पार्टी विभाजन हुनबाट रोक्नुहोस् भन्न गएको थिएँ।
पार्टीको दुईटा पाइलट। हो।
तर उहाँले त्यसमा धेरै चाहिँ रुचि देखाउनु भएन। त्यो मात्रै होइन, अब अहिले जे मुद्दा लागेको छ त्यति बेला चाहिँ माधव नेपालले पार्टी गठन गर्यो भने म सिपी मैनाली जत्रो बनाइदिन्छु, त्यो मात्रै होइन मैले उनलाई चाहिँ के के गर्छु हेर्दै जानुहोस् भन्नुहुन्थ्यो। अब त्यही हो कि कहिले ललिता निवास आउने, कहिले पतञ्जलि आउने, त्यही मैले सम्झन्छु दिमागमा। मैले चाहिँ त्यस्तो खालको चाहिँ गरे हो हिजो पनि मैले, अहिले पनि म त्यस्तो अरू भूमिकामा त छैन। तर पनि के छ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई एकाकार गर्ने कुरोमा यदि नेपालको कम्युनिस्ट आन्दोलन कमजोर भयो भनेदेखि यो मुलुकले भोलि ठुलो दुर्भाग्य भोग्न पर्ने सम्भावना पनि मैले देखेको छु। किनकि हामी एउटा चाहिँ यो यस्तो खालको भू राजनीतिमा छौँ।
हो।
उत्तरतिर हेऱ्यो भनेदेखि समाजवादी मुलुक, कम्युनिस्ट पार्टीको चाहिँ सरकार, कम्युनिस्ट कन्ट्री चिन छ, जो चाहिँ संसारको शक्तिशाली राष्ट्र बनिरहेको छ, शक्ति सन्तुलनको हिसाबले, शक्ति राष्ट्रको हिसाबले धेरै माथि पुगेको छ।
हो। हो।
दक्षिणपट्टि हेर्दाखेरि हाम्रो एउटा चाहिँ प्रजातान्त्रिक देश हो भारत, यो पनि एउटा चाहिँ आफ्नो शक्ति दिन प्रतिदिन बढाउँदै गइराखेको छ।
हो।
हामी बिचमा छौँ।
हो।
यहाँ कतिपय शक्ति राष्ट्रहरूको भोलिको सन्तुलन, भोलिका त्यस्ता खालका कन्फ्रन्टेसनहरूमा, लडाइँ झगडाहरूमा हाम्रो देशलाई चाहिँ ठुलो एउटा सामरिक महत्त्वको देश बनाउन सक्ने पनि सम्भावना हुन्छ।
हो।
त्यस कारण चाहिँ हामीहरू एक हुन पर्ने, हामीले नेपालको कम्युनिस्ट आन्दोलन जोगाइरहनु पर्ने र एउटा चाहिँ शक्तिशाली एउटा चाहिँ पार्टीको रूपमा हामी बसिरहनु पर्ने मैले महसुस गरेको हुँदाखेरि चाहिँ यसरी मैले अरूलाई पनि भन्ने गर्छु। र अहिले चाहिँ हामी पार्टी एकताको सवालमा हामी एक त हाम्रो दशौँ महाधिवेशनले पास गरेर हामी सबै कम्युनिस्टले एक गर्ने हामी त चाहेका थियौँ। नेकपा एमालेसँग पनि कुरा गर्नको निम्ति हाम्रो चाहना हो, तर नेकपा एमालेको चाहिँ अब गति छोडेको देखिन्छ। अब हाम्रो अध्यक्ष कमरेड केपी ओलीले त माधव नेपालको नाम लियो भने कुल्ला गर्नुपर्छ भन्ने जस्ता चाहिँ अपशब्दहरू, एक खालको चाहिँ त्यो अलक्षिणका शब्दहरू बोल्नुहुन्छ कहिले। अब कहिले चाहिँ अब आओ तिमीहरू चाहिँ झोला तुम्बा बोकेर किन बाटो बाटो भौतारिन्छौ, यहीँ घर छ यहीँ आएर बसे हुन्छ।
हो।
अब एउटा मर्यादित ढङ्गले सल्लाह गर्ने, बोलाउने, हामीले त बचाउनु त यो चाहिँ यो देशको कम्युनिस्ट आन्दोलन बचाउन छ त। त्यस कारण त्यसको निम्ति चाहिँ सानै होला अथवा ठुलै होला, बोलीमा त्यत्रो कन्जुस्याइ, त्यो खालको चाहिँ निर्ममता, त्यो खालको एउटा चाहिँ अलक्षिण खालका चाहिँ शब्दहरू प्रयोग नगरे पनि हुन्छ है।
एकीकृत समाजवादीलाई त नेकपा एमाले पेलेरै अगाडि बढिरहेको अवस्था छ।
अब त्यसकारण चाहिँ अब हामी अहिले के हो भनेदेखि चाहिँ अरू कुराहरूमा छैनौँ, हामी अब वाम एकताको निम्ति प्रयत्न गर्दैछौँ। को कोसँग सकिन्छ अहिले पहिलोमा चाहिँ हामी नेकपा माओवादी केन्द्रसँग धेरै कुराहरू वर्कआउट भइसकेको छ।
अहिले चाहिँ पहिलो कुरा नेकपा माओवादी केन्द्रसँग
अब टुङ्गोमा ल्याइसकेको अवस्था होइन।
कहाँ पुग्यो खास त्यो चाहिँ, त्यो एकता चाहिँ के के कुरा मिलेको छ, के के कुरा मिलेको छैन भनिदिनुहोस् न।
अब होइन यस्तो छ, अब अहिले भन्ने कुराहरूमा चाहिँ त्यस्तो एकदम यस्तै भनेर भन्ने भन्दा पनि अब हामी नामको विषयमा अब पहिलो कुरो त हामी कम्युनिस्ट पार्टी नै दर्ता गर्छौँ, कम्युनिस्ट पार्टीकै नामबाट अगाडि बढ्छौँ, कम्युनिस्ट पार्टी छोड्दैनौँ। अब हुनसक्छ नेकपा समाजवादी होला अथवा नेकपा कुनै खालको नाम राखिएको होला, तर नेपाल कम्युनिस्ट पार्टी हामीले छोड्दैनौँ, एक नम्बर कुरा। दोस्रो चाहिँ हाम्रो मार्क्सवाद लेनिनवाद मार्गदर्शक सिद्धान्त हुने कुरामा चाहिँ हामी त्यसमा पनि कुनै खालको मलैजा गर्दैनौँ, कुनै खालको कमी त्यसमा चाहिँ हामी छुट दिँदैनौँ, दोस्रो कुरो। त्यसपछि कार्यक्रमिक हिसाबले हामीले नेपाली विशेषताको समाजवादमा पुग्नको निम्ति हामीले सबै कुराहरूको हामीले चाहिँ यसमा तयारी गर्छौँ है।
विशेष
यसमा चाहिँ धेरै कुराहरू
जस्तो यहाँले जुन भन्नुभएको छ नि नेपाली विशेषता सहितको समाजवाद, यो कुरामा चाहिँ माओवाद अनि जबज यसका कुराहरू केही पक्षहरू राखिन्छन् कि राखिँदैनन्?
अब नामको रूपमा राखिँदैन। तर तपाईँले एउटा कुरा के छ भने जनताको बहुदलीय जनवादको सवालमा यदि हामी यसको जगमा टेकेनौँ भनेदेखि के हामीले बहुदलीय व्यवस्था स्वीकार्नु भएन है?
भएन।
बहुदलीय प्रतिस्पर्धामा आउने कुरो चाहिँ राख्नु भएन।
हो
तर जनता बहुदलीय प्रतिस्पर्धामा आइसकेपछि जनताको बहुदलीय जनवादलाई त्यो या त्यो चाहिँ अदृश्य रूपमा होस् या दृश्य रूपमा होस्, एक खालको त्यसलाई टेकिन्छ।
पछि त्यसोमा टेकिन्छ, त्यसैमा टेकिन्छ।
अब माओवादको कुरा पनि के हो भनेदेखि म 2028 सालमा युवराज गेवालीबाट म कम्युनिस्ट पार्टीको सदस्य प्राप्त गरेको मान्छे हो। म त्यति बेला पनि मलाई क्लास दिँदाखेरि वामदेव गौतमहरू पनि हामीलाई चाहिँ क्लास दिनुहुन्थ्यो। म 13 वर्षको 14 वर्षको थिएँ। त्यति बेलादेखि नै हामी माओ विचारधारा बोकेर आएको मान्छेहरू हामीहरू चाहिँ है। माओवाद पनि हामीले त्यति बेला भनेनौँ, किनकि चिनमा पनि माओ विचारधारा भन्ने चाहिँ अब यसरी अगाडि बढिया छ भन्ने कुरो सुनेको हुँदाखेरि मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हुन्छ भने माओ विचारधारा हामी कार्यक्रमिक रूपमा अगाडि बढाउँछौँ भनेर हामीले भन्दै आएको हो।
हो हो
यी सबै कुराहरू के हुन्छ भने जब हामी एउटा समाजवादी यात्रामा हुन्छौँ, हामी कम्युनिस्ट आन्दोलन अगाडि बढाउने कुरामा हुन्छौँ, अहिले जे आएको छ त्यसलाई चाहिँ त्यही ढङ्गले हामी अगाडि बढाउँछौँ। तर अहिले चाहिँ हामी कतिपय कुरा उल्लेख नगर्न पनि सक्छौँ। त्यसरी चाहिँ हाम्रो अबको चाहिँ हाम्रो कार्यक्रमिक भनेको हिसाब भनेको
भनेको यो नेपाली विशेषता सहितको समाजवाद भन्ने चाहिँ नयाँ भनौँ न।
नयाँ होइन। अब यो त मैले अघि भने नि तपाईँले तिनवटा कुरा हामीले 2081 सालको असाढ 16 गतेदेखि 21 को हाम्रो दशौँ महाधिवेशनमा एक नम्बरको हाम्रो एजेन्डा र एक नम्बरको प्रस्ताव पारित गरेको भनेको हामी नेपाली विशेषताको समाजवादमा पुग्ने भनेको थियौँ है।
लो महाधिवेशन यो विषयमा चाहिँ तपाईँहरू मोटा
तर सुन्नु, अब यो कुरो के थियो भनेदेखि त्यो अब हामी 2072 आश्विन 3 गते संविधान ल्यायौँ। त्यो संविधान ल्याइसकेपछि हामीले प्रस्तावनामै समाजवादमा पुग्ने लक्ष्यका साथ हामीले आफ्नो चाहिँ प्रस्तावहरू पास गरेका छौँ।
हो
तर त्यसपछि धेरै पार्टीहरूको, चाहे डेमोक्रेटिक पार्टी होस् चाहे कम्युनिस्ट पार्टी होस्, ती सबैको महाधिवेशन भयो।
हो
तर लिखित रूपमा प्रस्तावको रूपमा नेपाली विशेषताको समाजवादमा पुग्ने त्यो प्रस्ताव पास गर्ने भनेको नेकपा एकीकृत समाजवादी माधव नेपालले नेतृत्व गरेको पार्टी नै हो।
समाजवाद
त्यस कारण चाहिँ अहिले हामी अब त्यसलाई कार्यक्रमिक रूपमा अगाडि बढाउने गरी चाहिँ अगाडि बढेका छौँ।
भनेको यसमा चाहिँ यो विषयमा चाहिँ सहमति जुटिसकेको छ दुई पार्टीमा।
सहमत जुटिसकेका छ। यसमा चाहिँ हामी तलमाथि हुन नामको कुरामा पनि कम्युनिस्ट पार्टीको नामबाट चाहिँ जान्छ, नेकपा माओवादीको नामबाट चाहिँ हामी पार्टीलाई चाहिँ दर्ता गर्दैनौँ, दोस्रो पहिलो कुरो है।
अब सामान्य
अनि मार्क्सवाद लेनिनवाद भनेको चाहिँ हाम्रो मार्गदर्शक सिद्धान्त हुन्छ, यसमा पनि कुनै तलमाथि हुँदैन।
सिद्धान्त भयो हो
अनि त्यसको सँगसँगै नेपाली विशेषताको समाजवादमा पुग्ने हाम्रो कार्यक्रमिक हिसाबले कार्यनीति बन्छ।
समाजवाद कार्यक्रम हो।
त्यसको सँगसँगै अरू कतिपय कुराहरू जो नेपालको कम्युनिस्ट आन्दोलनलाई हामी उचाइमा अझै उचाइमा पुर्याउनुको निम्ति सबै कुराहरू गर्छौँ। र हामी यो मात्रै होइन, फेरि यसपछि पनि अरू कम्युनिस्ट पार्टीहरूसँग छलफल गर्ने, वार्ता गर्ने, कुरा गर्ने होला, त्यो कार्यगत एकता होला, चाहे त्यो चाहिँ मोर्चाको रूपमा होला, चाहे सहकार्य होला अथवा चाहिँ पार्टी एकता नै होला, यी कुरामा हाम्रो चाहिँ अभियान, हाम्रो चाहिँ कार्यक्रमहरू अगाडि बढिरहन्छ।
जस्तो अब यो खास नेपाली विशेषता सहितको समाजवाद, यसको स्पष्ट अवधारणा, यसले समेटेका विषयवस्तुहरू के हुन्, अनि यसले चाहिँ नेपाली राजनीतिमा र विश्वव्यापी जुन खालको परिवर्तनहरू भइरहेको छ यसमा चाहिँ कस्तो असर गर्छ नि?
होइन, यसमा त अरू केही असर गर्दैन। तपाईँले हेर्नुभयो भने आज चीनलाई हेर्नु, समाजवादी मुलुकको रूपमा अगाडि बढेको छ।
हो
उनीहरूले पूर्ण रूपमा समाजवाद आइसकेको अझै पनि उनीहरूले मानेका छैनन्। अझै पनि त्यति समृद्ध देश छ तर पनि पूर्ण रूपमा समाजवाद आइपुगिसकेका छैन, हाम्रो अझै समय बाँकी छ, अझै हामीले चाहिँ धेरै पूर्वाधार तयार गर्नुपर्छ भनेको छ। त्यस कारण चाहिँ अब हामी के हो भने यो देशमा समृद्धिका साथ अब सबभन्दा ठुलो कुरो आज तपाईँहरूलाई म थोरै चाहिँ थप भनिदिन्छु। हामीले दशौँ महाधिवेशन नेकपा एकीकृत समाजवादीले दशौँ महाधिवेशनमा तपाईँहरूले एजेन्डा हेर्नुभयो भनेदेखि यहाँको भ्रष्टाचार निवारणको कुरा र मुलुकको समृद्धिको कुरा, सुशासन कायम गर्दै यो देशलाई एउटा विकसित मुलुकमा पुर्याउने भनेर हामीले चाहिँ प्रस्ताव पास गरेका थियौँ। आज जेनजीले त्यही कुरो उठाएको छ। हामीले यसलाई लिएर आएर आन्दोलनको रूपमा चाहिँ सडकमा त आउन सकेनौँ हामी, तर एजेन्डा हाम्रो पनि हो त्यो। हामी भ्रष्टाचार विरोधी आन्दोलनको निम्ति महाधिवेशनबाटै प्रस्ताव पास गरेका थियौँ। सुशासनको निम्ति जुन खालको ठुलो एउटा चाहिँ शक्ति बनेको सरकारले नेपाली कङ्ग्रेस र नेकपा एमालेको एउटा शक्तिशाली सरकार, यति शक्तिशाली सरकार यो देशले कमै पाउँछ, त्यस्तो खालको सरकार बनेको थियो।
एमा हो हो
तर के भयो, सरकार बन्दा पनि मुलुकले सुशासन पाएन, भ्रष्टाचारको उन्मूलन हुन सकेन, मुलुकको समृद्धिको निम्ति कार्यक्रमहरू ल्याउन सकिएन।
हो
अब केही पनि नभएको हामी भन्दैनौँ, केही न केही कामहरू, केही सडक सञ्जालहरू, हाम्रो चाहिँ सामाजिक सुरक्षाका कुराहरूमा चाहिँ कतिपय वृद्ध भत्तादेखि लिएर हामीले चाहिँ ल्याएका छौँ। तर पनि के छ भने जुन ढङ्गले मुलुकले समृद्धिको बाटो लिन सक्नुपर्थ्यो त्यो लिन सकेन। फेरि हामीसँग अथाह स्रोत छ, हामीले मुलुकलाई समृद्ध बनाउनुको निम्ति हामीलाई स्रोतको कमी छैन।
छैन।
हुन त संसारका सबै देशहरूमा कुनै पनि देशमा चाहिँ आफ्नो मात्रै स्रोतले देश त बन्दैन, त्यसको निम्ति हामीले बाह्य त्यस खालका स्रोतहरूको चाहिँ पनि व्यवस्थापन गर्न पर्ने हुन्छ। तर तुलनात्मक हिसाबमा हाम्रो देशमा जे चाहिँ स्रोत छ र मुलुकलाई समृद्ध बनाउन सकिन्छ त्यो चाहिँ ठुलो स्रोत हामीसँग छ, त यसको परिचालन भएन। अब मै मन्त्री हुँदाखेरि मैले अब आज तपाईँले दैलेखमा जुन पेट्रोलियम पदार्थको कुरा गर्नुभएको छ, जब म 72 सालको आश्विन 25 गते म उद्योग मन्त्री भएँ, उद्योग मन्त्री भइसकेपछि सबभन्दा पहिला मेरो दिमागमा के आयो, मैले कुनै बेला त्यहाँ भ्रमण गर्दाखेरि मेरो आफन्तको घरमा जाँदाखेरि मैले त्यहाँ त्यो शीर्षस्थान, पादुका स्थान, नाभि स्थान यी ठाउँहरूमा त्यो ग्यासको ज्वाला बढेको, त्यो चाहिँ बगिराखेको र त्यसमा चाहिँ आगो लगाउँदाखेरि त्यहाँबाट ज्वाला निस्केर त्यसलाई नमस्ते गरेको, कतिपयले त्यसलाई पैसा भेटी चढाएको, फुलमाला चढाएको अनि मिठाई चढाएको देखाएको थिएँ।
हो आगो बोल्नु हो पूजा गरेको हो
अनि मेरो दिमागमा के आयो भन्दाखेरि पक्कै पनि त्यहाँ ग्यासको स्टोरेज छ, पेट्रोलियम पदार्थको स्टोरेज छ, त्यसलाई चाहिँ हामी प्रयोग गर्नुपर्छ भनेर म चाहिँ यहाँबाट अब गएँ, हेरेँ। तर ठुलो लगानीको त्यसको अध्ययनको निम्ति हामीसँग मेन पावर छैन। हाम्रो खानी विभागले त्यही कुरा गर्यो। त्यसपछि त्यहाँको खानी विभागको हाम्रो डिजी हुनुहुन्थ्यो सोमनाथ सापकोटा भन्ने, उहाँले भन्नुभयो यसको निम्ति हामीले चिनसँग सहयोग माग्यो भनेदेखि पाउन सकिन्छ। म फेरि तुरुन्तै मैले चिनको राजदूतसँग कुरा गरेँ, उनीहरूले चाहिँ अब एकछिन समय लिएर छलफल गरे र हामीलाई सपोर्ट गर्न तयार भयो। अनि गरिसकेपछि चाइना जियोलोजिकल टिमले हामीलाई चाहिँ अब जियोलोजिकल समूह त्यहाँकोले त्यसले हामीलाई चाहिँ सर्वेले चाहिँ सहयोग गर्यो। र त्यसपछि मैले 2073 सालको वैशाख 21 गते त्यो टिम लिएर गएँ। अनि गइसकेपछि मैले चाहिँ शुभारम्भ गरेर म के घोषणा गरेँ भने यो ठाउँमा पेट्रोलियम पदार्थ कति छ, यदि कमर्सियल हिसाबले प्रयोग गर्न सकिने भएदेखि हामी उत्खनन गरेर प्रयोग गर्छौँ, रहेनछ भने अध्ययनपछि छैन भनेर चित्त बुझाउँछौँ भनेर मैले भनेको थिएँ। आज 10 वर्षको बिचमा त्यो पेट्रोलियम पदार्थ 9 वर्षको बिचमा आज त्यसको परिणाम चाहिँ निस्किएको छ। 50 वर्षको निम्ति यो देशमा हामीले चाहिँ उच्च स्तरको पेट्रोलियम पदार्थ प्रयोग गर्न सक्ने, नेपाललाई आवश्यक पर्ने 50 वर्षको हामीले त्यो ठाउँमा भण्डारण भएको पाइएको छ र त्यसको अध्ययन भएको छ।
पुग्छ हो हो
त्यो पनि सम्भावना देखाएको छु। अर्को मैले धौबादीको फलाम खानी त्यहाँ धन्य धन्य त्यो चाहिँ निजी कम्पनीलाई दिइसकेको थियो, मेरो टेबलमा फाइल आइसकेको थियो, त्यसका धेरै कुराहरू आएका थिए, प्रस्ताव पनि आएको थियो।
फलाम खाने
तर मैले भने यो मुलुकको सम्पत्ति हो, यसलाई मुलुकले आफैले उत्खनन गर्नुपर्छ भनेर मैले चाहिँ त्यसलाई अडान लिएर मैले निजी कम्पनीलाई दिनबाट रोकेँ, फाइल बदर गरिदिएँ। त्यसपछि त्यसको निम्ति पनि म चिनियाहरूसँग चाहिँ सहयोग मागेँ। चिनियाहरूबाट अध्ययन गर्दाखेरि त्यो ठाउँमा धन्नै धन्नै नेपालको अहिलेको हिसाबमा हामीले 40 रुपियाँ किलो बेच्यौँ भने पनि 6 खरबको चाहिँ फलाम त्यो ठाउँमा डिपोजिट छ भनेर हामीलाई चाहिँ रिपोर्ट दियो। अनि त्यसलाई पनि मैले क्याबिनेट डिसिसन गरेर नेपालले नै उत्खनन गर्ने भनेर चाहिँ टुङ्गो लगाइदिएको छु।
हो
त्यसको सँगसँगै मैले लोमाङथाङ भनेको चाहिँ मुस्ताङको पल्लो भागमा भएको चाहिँ युरेनियम, त्यसको विषयमा पनि मैले अध्ययन गरेँ।
मुस्ताङ युरेनियम
मैले अध्ययन गरेर अब त्यो यत्तिकै पाउँदो रहेछ, थाहा थिएन। इन्टरनेसनल एटमिक एनर्जी एजेन्सी भन्नेसँग अनुमति लिनुपर्ने रहेछ, म त्यो अनुमति लिएँ। त्यसपछि उनीहरूलाई पनि कुरा गरेँ र उनीहरूलाई मैले भने this time we have no any single engineer, single any technician for this project, for this survey design के अरे चाहिँ study, please support for us भनेपछि उनीहरूले चाहिँ त्यो अध्ययन गर्नको निम्ति पनि टिम पठाइदियो, त्यसको सँगसँगै केही इक्विपमेन्ट पनि पठाइदियो, त्यो पनि मैले रिक्वेस्ट गरेँ। त्यो ठाउँको अध्ययनपछि मलाई दिएको रिपोर्टमा त्यो ठाउँमा धन्न धन्न 100 खरबको हामीसँग युरेनियम छ, त्यसको एउटा चाहिँ विधि रहेछ, त्यो संस्थाको अनुमति बिना त हामी उत्खनन गर्न सक्दैनौँ।
सक्दैन।
उत्खनन गर्दाखेरि चाहिँ एलोकेक भन्ने त्यसको चाहिँ प्रशोधनको चाहिँ एउटा रूप हुन्छ। त्यो एलोकेक बनाइसकेपछि त्यो एलोकेकको पर केजी $500 बिक्दो रहेछ त्यति बेलाको रेटमा चाहिँ $500को दरले बेच्दाखेरि पनि हामीसँग 100 खरब पर्ने चाहिँ त्यो डिपोजिट त्यहाँ छ। र त्यो के को निम्ति भन्दाखेरि त्यो आणविक भट्टीको निम्ति कुनै त्यो अणुबम बनाउनु होइन। यो संसारमा बिजुली जति छ त्यो बिजुलीको 15% बिजुली युरेनियमबाट उत्पादन हुँदैछ। सबभन्दा धेरै बेच्ने भनेको चाहिँ काजाकिस्तानले, त्यसपछि बेच्ने भनेको क्यानाडाले, त्यसपछि बेच्ने धेरै भनेको चाहिँ अस्ट्रेलियाले रहेछ। अरू देशले पनि बेच्छन्, चिनले बेच्छ, भारतले पनि बेच्छ, सबै ठाउँले के बेच्छन्, सबै देशले बेच्छन्, हामीले पनि बेच्न सकिने। त्यसको चाहिँ मूल्य कति छ भन्दाखेरि त्यो एलोकेट $500को दरले बेच्दाखेरि पनि हामीसँग 100 खरब, हाम्रो बजेट चाहिँ 18 खरबको, 500 खरबको चाहिँ डिपोजिट हामीसँग त्यहाँ छ।
हो।
त्यसै गरी अथाह जलस्रोत हामीसँग छ है। त्यो जलस्रोतको कुरा गऱ्यो भने भारतलाई सप्लाई गर्न सक्ने यदि 10,000 मेगावाट मात्रै हामीले चाहिँ विद्युत भारतलाई बेच्न सक्यौँ भने 12 खरब पैसा आउँछ हामीलाई अहिलेको रेटमा। भारतमा धन्य मैले सुनेको चाहिँ 4 लाख मेगावाट बत्ती खपत हुन्छ अरे भारतमा, हामीले 10,000 पठाउनु त्यो के नि एउटा चटनी नै हो।
हो। हो।
तर 10,000 मेगावाट पठाउन सक्यौँ भने हामीले 12 खरब रुपियाँ हामीले पाउन सक्छौँ। यस्ता खालका सम्भावना धेरै छन् र हामीसँग एउटा चाहिँ नेपाली कच्चा पदार्थमा आधारित उद्योगहरू धेरै स्थापना गर्न सकिन्छ।
सकिन्छ।
तपाईँले भृकुटी कागज कारखानाकै कुरा गर्नुभयो भने त्यो कागज कारखानाले एक वर्षमा झन्डै 5 अरब रुपियाँको चाहिँ हामीलाई प्रफिट दिन सक्ने अवस्था थियो। त्यो मात्रै होइन, त्यसको चाहिँ अब गहुँको छुवाली बेचेर, पराल बेचेर, वनकसी खर बेचेर जनताले धन्य धन्य 1 अरबभन्दा बढी पैसा चाहिँ गाउँमा जान सक्ने अवस्था थियो, त्यो बन्द भएको छ। यस्ता अरू पनि उद्योग छन् हामीसँग धेरै। त्यस्ता ती नेपाली कच्चा पदार्थमा आधारित उद्योगहरू स्थापना गर्ने भनेदेखि हामीले त्यसबाट पनि धेरै व्यापारलाई हामी अगाडि बढाउन सक्छौँ, व्यापार घाटा कम गर्न सक्छौँ। त्यही भएर म मन्त्री हुँदाखेरि मैले अब जग्गा नभएर पनि कति ठाउँमा चाहिँ उद्योग सञ्चालन हुन सकेका छैनन् भनेर मैले सातै प्रदेशमा 1-1 हजार बिघाका औद्योगिक क्षेत्र जो मैले 72 सालको पुस 28 गते क्याबिनेट डिसिसन गरेर, जस्तो झापाको दमक जहाँ अहिले टावर पनि बनेको छ, त्यसमा मैले दमकको वडा नम्बर 18-19मा 1000 बिघाको चाहिँ लाइसेन्स के अरे त्यो लालपूर्जा म आफै गरेर लिन गएको थिएँ। त्यसै गरी यो हेटौँडाको मयुर ढापमा 350 बिघाको त्यो ठाउँमा औद्योगिक क्षेत्र घोषणा गर्नको निम्ति म आफै गएको थिएँ। बुटवलको मोतीपुरमा 835 बिघाको जग्गाको चाहिँ लालपूर्जा हामीले त्यति बेलै लिएका थियौँ त्यो औद्योगिक क्षेत्रको नाममा। त्यसै गरी नेपालगञ्जको नौबस्तामा त्यहाँ चाहिँ खाली रहेको जग्गामा झन्डै 400 बिघामा हामीले त्यहाँ अब औद्योगिक क्षेत्र स्थापना गर्नको निम्ति हामीले त्यो ठाउँमा तोकेका थियौँ।
औद्योगिक क्षेत्र बनाउनु।
र त्यसै गरी कञ्चनपुरको दैजीमा त्यहाँ पनि 1000 बिघाको हामीले त्यहाँ उद्योग स्थापना गर्नको निम्ति औद्योगिक क्षेत्र बनाउनलाई चाहिँ त्यहाँ छुट्याएका थियौँ। भनेपछि त्यो सबै प्रयोग हुने हो भनेदेखि मैले सोचाइ के थियो भनेदेखि अब यदि चाहिँ झापामा हामीले औद्योगिक उत्पादन गऱ्यौँ भने त्यो चिनको चाहिँ आवश्यकता, त्यसको सँगसँगै भुटानको र पूर्वी भारतको निम्ति आवश्यक हुने उत्पादन त्यहाँ गर्ने, त्यो गऱ्यौँ भनेदेखि हामीले चाहिँ किमाथाङ्काबाट चिन पनि पठाउन सक्छौँ, भुटान पनि पठाउन सक्छौँ, भारतको चाहिँ पूर्वी बेल्ट पनि पठाउन सक्छौँ। एउटा उत्पादन त्यहाँ गर्ने, बुटोल साइडमा भएकोमा नेपालको आवश्यकता पुरा गर्ने, किनकि बुटोल भाग नेपालको बिचोबिचमा पर्छ, त्यहाँ चाहिँ नेपाललाई आवश्यक पर्ने खालको उत्पादन त्यो औद्योगिक क्षेत्रमा गर्ने र चाहिँ हामी दैजीमा पश्चिम भारतलाई हुने गरी सकिन्छ पाकिस्तान पनि पठाउने, नभएदेखि पश्चिम भारतलाई आवश्यक पर्ने खालका चाहिँ सामग्री उत्पादन गर्ने गरी हामीले चाहिँ अब यो दैजीमा कञ्चनपुरको उद्योग औद्योगिक क्षेत्रमा हामी चाहिँ उत्पादन सुरु गर्ने भन्ने सोचका साथ मैले भनेको थिएँ।
मध्यतिर।
त्यसकारण मैले भन्न खोजेको कुरा उदाहरण के हो भन्दाखेरि चाहिँ हामीसँग यथेष्ट खालको सम्भावना छ, यसलाई हामी एउटा इच्छा शक्ति नभइकन त त्यो बन्न सक्दैन, त्यो सङ्कल्प हुनैपर्छ, मुलुक बनाउँछु भन्ने सङ्कल्प हुनुपर्छ।
सक्दैन।
अहिले हामी चाहिँ के हो भन्दाखेरि चाहिँ अब एउटा चाहिँ अवस्था सिर्जना भयो 2000 82 सालको भदौ 23 र 24 गतेले एउटा खालको चाहिँ हामीलाई नयाँ कोर्समा जाने बाटो सिर्जना गरिदिएको छ।
हो। भदौ
त्यसमा चाहिँ हामी जेनजीलाई धन्यवाद पनि दिनुपर्छ, किनभनेदेखि चाहिँ यो देशमा जुन खालको परिस्थिति थियो, जसरी मुलुकलाई एउटा चाहिँ नयाँ बाटोमा लैजान पर्ने थियो, त्यसमा चाहिँ वर्तमान सरकारले तत्कालीन त्यति बेलाको सरकारले ध्यान दिएन।
हो।
मैले त तपाईँहरूकै सायद मिडियामा मैले भनेको छु, अहिलेको सरकारले मुलुक र जनता बिर्सियो है छैन, उसले चाहिँ त्यो ढङ्गले मुलुकलाई अगाडि बढाउने खालको चाहिँ योजना बनाएको छैन। मुलुकको समृद्धिको विषयमा चाहिँ नयाँ खाका कोर्नै सकेन। अहिले जतिको चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको यति बलियो सरकार चाहिँ कमै पाउँछ यो मुलुकले, तर यो मुलुकले यत्रो शक्तिशाली सरकार पाउँदाखेरि पनि काम गरेन र भ्रष्टाचारको जुन खालको एउटा चाहिँ चरम चुलीमा पुगेको छ, यसलाई चाहिँ अब जसरी पनि हटाउनुपर्छ र सँगसँगै मुलुकको समृद्धिको निम्ति नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ र मुलुकमा सुशासन कायम गर्नुपर्छ भन्ने कुरा मैले भन्ने गर्थेँ। अब भन्दा त अहिले के हुन्छ भने ओहो कम्युनिस्ट पार्टीको एकदम पार्टीको नेताले चाहिँ अब भ्रष्टाचार विरोधी कुरा गर्यो भन्ने खालको पनि पर्छ। तर म तपाईँहरू मेरो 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 चाहिँ इन्टरभ्यू हेर्नुभयो भने विगतमा पनि मैले यी कुराहरू जहिले पनि राख्ने गरेको छु।
म त्यहाँ आउँछु, एकचोटि एकताको कुरा गरौँ होइन।
त्यस कारण चाहिँ अहिले त्यो अवस्था आएको छ। त्यही भएर तपाईँलाई मैले अहिले थोरै जोड्न खोजेको के भने हामी पार्टी एकताको कुरा पनि विकाससँग जोडिएको छ, मुलुकको चाहिँ समृद्धिको कुरा पनि एकतासँग जोडिएको छ। हामी शक्तिशाली बन्नुपर्छ। अब नेपाली जनताले यदि राजनीतिक पार्टीले ठिक ढङ्गले काम नगरेको खण्डमा अब छोडिदिनेवाला छैनन्, यो म पहिले पनि भन्ने गरेको विषय हो। त्यस कारण चाहिँ त्यसरी हामी अगाडि बढेका छौँ।
जस्तो अब पहिला एकताका सामान्य कुराहरू जनताले खोजेको, जनताले बुझेको कुरा गरौँ, त्यस पछाडि फेरि जेनजी आन्दोलन, त्यस पछाडिको राजनीतिक घटनाक्रमको विषयमा फेरि जोडौँला। जस्तो अब तपाईँहरूको एक हिसाबमा नामको विषय पनि कम्युनिस्ट पार्टी नछोड्ने भन्ने कुरो भयो, एउटा मार्गदर्शन पनि प्रष्ट भयो होइन।
मार्गदर्शक सिद्धान्त माओवाद, मार्क्सवाद लेनिनवाद।
अब नेतृत्वको कुरा गरौँ, पदाधिकारीको कुरा गरौँ, कसरी टुङ्ग्याउँदै हुनुहुन्छ यसलाई चाहिँ?
अहिले यस विषयमा थोरै त्यो बाँकी छ, अब वर्कआउट गर्दैछौँ। अब अहिले नै अब पार्टी एकताको निम्ति सबै टुङ्गिसकेको अवस्था जसरी मिडियामा आएको छ त्यति त भइसकेको छैन, तर धेरै वर्कआउट चाहिँ भएको छ, त्यति मात्रै कुरा हो। र अब यसमा के छ भने तपाईँलाई म एकदम स्पष्ट भनिदिन्छु, हाम्रो पार्टीको केन्द्रीय कमिटीको निर्णय बिना हामी पार्टी एकता चाहिँ हुँदैन। त्यस कारण चाहिँ हामीले अब 12, 13, 14 केन्द्रीय कमिटी बैठक पनि राखेका छौँ।
केन्द्रीय कमिटीबाट
त्यसपछि त्यहाँ छलफल भइसकेपछि त्यहाँबाट बल्ल हामी अगाडि बढ्छौँ।
ए भनेको जति यहाँ बाहिर चर्चा आइरहेको छ त्यो अनुसार चाहिँ अगाडि बढिसकेको अवस्था छैन।
सबै टुङ्गिसकेको अवस्था होइन, तर के हो भने कम्युनिस्ट पार्टी नछोड्ने कुरा, मार्क्सवाद लेनिनवादलाई चाहिँ मार्गदर्शक सिद्धान्त मान्ने कुरा, समाजवाद नेपाली विशेषताको समाजवादमा पुग्ने कुरा, यी सबै कुराहरूलाई र नेपालमा सुशासन कायम गर्दै मुलुकको समृद्धि अग्रगमन र भ्रष्टाचार नियन्त्रणको निम्ति सबै कुरा गर्ने कुरामा हाम्रो सहमति अगाडि बढेको छ।
जस्तो अब अहिले अब यही प्रसङ्गसँग, यही एकताको प्रसङ्गसँग मैले जेनजीको आन्दोलन जोडेँ है त। जेनजीको आन्दोलनले उठाइरहेका विषयहरू, एजेन्डाहरू एउटा छ। अब तपाईँहरू यता एकता गर्दै हुनुहुन्छ।
हजुर,
यहाँ अवस्था के भयो भन्दाखेरि नेकपा माओवादी केन्द्रको नेतृत्वलाई एकीकृत समाजवादी केन्द्रको समाजवादी पार्टीको नेतृत्वलाई नस्वीकारेको अवस्था छ जेनजीहरूले, तर तपाईँहरू एकता गर्दै हुनुहुन्छ।
होइन यस्तो छ, स्वीकार्ने नस्वीकार्ने एउटा कुरा हो। तपाईँले पनि जेनजी त सुन्नुभएको थिएन अथवा जेनजी उठ्छ भन्ने थाहा पनि थिएन, तर जब चाहिँ एजेन्डा बोकेर आयो नि, सुशासनको कुरा गर्यो, भ्रष्टाचार उन्मूलनको कुरा गर्यो, मुलुकमा चाहिँ एउटा नयाँ ढङ्गले मुलुकलाई समृद्धिको बाटोमा लाने कुरा गर्यो, हामीले समर्थन जनायौँ।
हो हो
दुखी छौँ त्यो दिनको घटनाले धेरै हाम्रो चाहिँ जेनजीहरूको चाहिँ मृत्यु भयो, त्यसमा दुखी छौँ।
हो 23 गते र 24 गतेको माहौल नै फरक हो। हो
24 गते घटनाबाट पनि हामी धेरै दुखी छौँ, किन भन्दाखेरि संसारमा नभएको कुराहरू पनि त्यो दिन भयो। हामीलाई एउटा कुरा के विश्वास छैन भने जेनजीले नै गएर चाहिँ 9 तला 10 तला 14 तला माथि ढुङ्गा हान्यो, सिंहदरबार जलायो, सर्वोच्च अदालत जलायो भन्ने पक्षमा छैनौँ। जेनजीमा घुसपेट भएको भन्ने पनि लागेको छ, त्यसको निम्ति छानबिन आयोग पनि बनेको छ, तथ्य सत्य के हो ल्याउँछ।
हो
तर के छ भने भौतिक पूर्वाधार त जल्यो जल्यो, हाम्रो त्यसभित्र धेरै त्यस्ता खालका चाहिँ दस्तावेजहरू जले जसले हाम्रो स्वाभिमानमा पनि चोट पुगेको छ, त्यसमा धेरै दुखी छौँ।
हो
तर जलिसक्यो, अब यसलाई कसरी म्यानेज गर्ने त्यहीँ जानुपर्ने जरुरी हुन्छ।
हो
त्यस कारण चाहिँ अब तपाईँले भनेको कुरा चाहिँ एकता गर्दाखेरि पत्याउलान् भन्नुभएको छ है, अब पत्याउनु नपत्याउने कामले देखाउने कुरा हो।
हो
अहिले एउटा चाहिँ भाष्य पनि तयार भएको छ, त्यो वातावरण पनि तयार भएको छ। हामी ठुला राजनीतिक पार्टीहरू, कम्युनिस्ट पार्टीको सरकार 2074 सालकै सरकार पनि हेऱ्यो भनेदेखि धन्य 2/3 सरकार बनेको हो।
हो हो भएन।
तर काम भएन। तपाईँ 2064 सालको संविधान सभामा हेर्नुभयो भनेदेखि 2052 साल फागुन 1 गते जनयुद्ध घोषणा गरेको पार्टी सरकारमा पुगेको हो, तर काम भएन।
हो। हो। भएन।
मान्छेले शङ्का गर्ने ठाउँ छ। तर अर्को छ फेरि सँगसँगै 2051 सालमा बनेको सरकार मनमोहन अधिकारीको सरकारले फेरि यो देशमा धेरै नयाँ ढङ्गले चाहिँ मुलुकलाई अगाडि बढाइदियो।
हो।
चाहे तपाईँ वृद्ध भत्ताको कुरा गर्नुहोस्, सामाजिक के अरे सुरक्षाको कुरा गर्नुहोस्, चाहे अन्य हाम्रा चाहिँ विकास निर्माणका कुरा गर्नुहोस्, आफ्नो गाउँ आफै बनाउँदेखि लिएर 9वटा 100वटा निस्किने शिक्षा, स्वास्थ्य, सिँचाइ लगायतका विकासका योजना अगाडि बढाउने कुरा, त्यही 51 सालको कम्युनिस्ट पार्टीले ल्याएको कार्यक्रम अहिले पनि यथावतै छ, बढ्न सकेन, घट्न चाहिँ नपाउने भएर घटिया छैन, बढ्न सकेका छैन।
हो। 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 हो।
त्यसकारण चाहिँ विश्वास गर्न गाह्रो छ।
हो।
अहिलेका राजनीतिक पार्टीहरूले विश्वास गर्न गाह्रो के हो?
विशेष गाह्रो छ। हो।
हाम्रै कारणले हो।
हो।
हामी सत्तामा बस्यौँ, तर जसरी मुलुकलाई हाँक्नु पर्ने थियो, जसरी मुलुक अगाडि बढाउन पर्ने थियो, जसरी सत्तामा बसेका प्रधानमन्त्री भएको त्यो सरकार चलाएको व्यक्तिहरूले चाहिँ हर क्षेत्रमा नयाँ प्लानिङ गर्नु पर्थ्यो, अझै त्यसमा नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा पार्टी मिल्दाखेरि बनेको शक्तिशाली सरकार, त्यसले त अनेक खालका काम गर्न सक्थ्यो त, तर अल्मल्याउने काम गर्यो।
हो। हो।
2081 सालको असाढ 17 गते राति 11:45 बजे 22 मिनटको बिचमा चाहिँ 7 बुँदे चाहिँ कार्यक्रम बन्यो।
सानो। हो।
त्यसमा संविधान संशोधनदेखि लिएर आएर हरेक कुरा आयो, तर के रहेछ त्यसपछि कुनै चासो भएन। भन्दा भन्दा यो त 87 सालमा बल्ल संविधान संशोधन हुन्छ भन्ने जस्ता चाहिँ उपहास गराउने काम भयो, नेपाली जनतालाई यो चाहिँ अपमान गर्ने काम भयो।
घोषणा पनि भइसकेको त। हो। हो।
यसले गर्दाखेरि यो अवस्था आएको हो। के थियो भन्दाखेरि हामीलाई के लागेको थियो भन्दाखेरि चाहिँ जुन
तर मैले जस्तो जुन 23 गतेको घटना जुन भयो नि, 24 गते घटना अलि फरक घटना हो। मैले 23 गतेको जुन आवाज उठ्यो, जेनजीहरूले जुन आवाज उठाए, जस्तो यही दुई तिहाईको सरकार बनी पछाडिको आवाजहरू एकीकृत भएको हो अथवा 2062-63 पछाडिको परिवर्तन पश्चात राजनीतिक दलबाट नेतृत्वबाट भएका असन्तुष्टहरू ती एकै ठाउँमा अहिले आएका, अहिले बल्ल देखिएका हुन्।
अब अहिले मैले त्यही कुरा अलिकति थोरै छोइ पनि सकेको थिएँ मैले। हामीले 2051 सालमा जे सरकार बनायौँ नि, अब त्यो मैले व्याख्या गर्नु पर्दैन, मैले स्मरण गराउनु पनि पर्दैन।
हो। हो।
अलिअलि चाहिँ बिर्सिया होला नि, नयाँ पुस्ताले सायद थाहा पनि छैन होला, किनभने चाहिँ 51 सालबाट अहिलेसम्म हेऱ्यो भने 30-31 वर्ष भइसकेको छ। तर त्यो कम्युनिस्ट पार्टीको सरकारले गर्ने कामको पनि त्यहीँनिर उदाहरण छ, त्यही नजिर छ।
हो।
तर चाहिँ 2064 साल र 2074 सालमा बनेको सरकारको पनि हामीसँग नजिर छ, तर काम त हुन सकेन।
74 साल। हो। सकेन।
यी सबै जोडिएको हो।
हो।
अब यसमा चाहिँ हामी कुन पात्रको कति त्यसको चाहिँ भूमिका छ त्यो आफ्नो ठाउँमा मूल्याङ्कनको विषय बन्ला, तर सबै पात्रहरूको चाहिँ यसमा केही न केही थोरै धेरै दोष र त्यसको चाहिँ अबजस लिनै पर्ने हुन्छ।
हो। हो। हो।
तर अब के हो भन्दाखेरि चाहिँ अब हामी पुराना कुरा मात्रै गरेर अब चाहिँ यो मात्रै हामीले चाहिँ सम्झिरहन पर्छ भन्ने होइन, अब नयाँ सिराबाट सुरु गर्ने।
हो, तपाईँले नयाँ सिराबाट
अब सुन्नुहोस्, अब के हो भने अब नयाँ पार्टी अहिलेका पार्टीहरू अब सच्चिने कि नसच्चिने, त्यो रियलाइजेसन गर्ने कि नगर्ने। हिजो कमी कमजोरी भएकै हो, यदि कमी कमजोरी नभएको भएदेखि जेनजी चाहिँ उठ्ने सम्भावनै थिएन, उठ्दै उठ्थेन, छोडिदिएको थियो त।
हो। हो। आवश्यकता नै पर्थेन। हो।
तिमीहरूले सरकार चलाऊ, देश चलाऊ, देशलाई समृद्ध बनाऊ, देशलाई सुशासनमा लैजाऊ, तिमीहरूले चाहिँ देश संसारको चाहिँ एउटा विकसित मुलुकको दाँजोमा नेपाललाई पुर्याइदेऊ भनेर त जब गरिराखेका थिए त जनताहरू, तर भएन।
हो। हो।
त्यस कारण यी सबै कुरा छन्।
हो।
अब अहिले एउटा मात्रै कुरा के हो भने अहिले मुलुक एउटा अझै पनि सङ्कट टरिसकेको अवस्थामा छैन।
छैन।
हामी जेनजीलाई स्याबासी दिनै पर्छ। अब हामी जेनजी लगायत अरू पनि हामी राजनीतिक पार्टीहरूले अब त्यो चेत खोल्नै पर्छ, हामी सुधारिनै पर्छ र अब मुलुक निर्माण गर्ने कुरामा अब त्यो खालको चाहिँ सङ्कल्प, त्यो इच्छा शक्ति देखाउनै पर्छ। अब पनि देखाएनौँ भनेदेखि
मैले तपाईँले यो भनिरहँदाखेरि मैले सोधौँ, अब एकता गर्दै हुनुहुन्छ, अध्यक्ष जो दुईजना अध्यक्ष, दुई पार्टीका अध्यक्ष, नेतृत्व परिवर्तन हुन्छ?
अब यस्तो छ, नेतृत्व परिवर्तनको सभा होइन।
जेनजीको आवाज त यो पनि हो के?
अब यस्तो छ, यो इन्टरनल कुरा हो पार्टीको है, त्यसको सेटलमेन्ट के गर्दाखेरि ठिक हुन्छ। अब अहिले यसरी भन्दाखेरि सबै कुराहरू उमेर हदलाई लिएर, हिजोको कामलाई लिएर मात्रै पनि कतिपय नहुन पनि सक्छ है। अब उमेर हदको कुरा गर्ने हो भने अहिलेकै प्रधानमन्त्री जेनजीले बनाउँदाखेरि 73 वर्षको 74 वर्षको खोज्न पर्यो।
हो।
आज अमेरिका हेऱ्यो भने सुन्नु भन्न खोजेँ पर्नु त्यस कारण चाहिँ होइन बुझेँ म, होइन म त्यहाँ आउँदैछु, हो म आउँदैछु, मैले आउँदैछु।
होइन, कुरा उमेर हदको मात्र भन्दा पनि, जस्तो मैले जोड्न खोजेको के त, उमेर हदको कुरा मात्र भन्दा पनि जो नेतृत्वहरू पाले पालो सत्तामा गए तिनीहरूलाई पत्याएनन् भन्न खोजेको।
त्यसमा चाहिँ आखिरमा के हो भनेदेखि रूपान्तरणको कुरा हो है, रूपान्तरण हुने कि नहुने, अर्को सँगसँगै मुलुक र जनताप्रति वफादार बन्ने कि नबन्ने र इच्छा शक्ति र त्यो सङ्कल्प गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ।
हो। हो। नगर्ने।
अहिले तत्कालै अब यसको चाहिँ समय अवधि अनि अधिवेशनको सम्मेलनका कुराहरू, महाधिवेशनका कुराहरू पनि सँगसँगै छलफल चलेको छ, नेतृत्वको बारेमा पनि छलफल चल्दैछ, टुङ्गोमा केही पुगेको छैन। यस विषयमा चाहिँ हामी बृहत छलफल गरेर मात्रै टुङ्गोमा पुग्ने भनेका छौँ।
भनेको अहिलेको अवस्थामा चाहिँ नेतृत्वको विकल्प खोजिएको छैन।
त्यस कारण चाहिँ अहिलेको अवस्थामा चाहिँ विकल्प खोज्ने भन्दा विकल्प किन नखोज्नु, विकल्प खोजेका छौँ, तर विकल्प कति उपयुक्त। अब यो के हुन्छ भने राजनीतिमा एउटा व्यक्तित्व, व्यक्ति, त्यसको चाहिँ हिजोको इतिहास, लिगेसी, अब यही कुरा गर्यो भने जेनजीले आन्दोलन गर्यो 23 गते र 24 गते, 24 गते राति चाहिँ अब केही भने 25 गते त निकास निकाल्नलाई रामचन्द्र पौडेलले माधव कुमार नेपाल खोज्न पर्यो त।
हो।
एउटा अभिभावक, एउटा चाहिँ त्यो खालको भावना सोच भएको मान्छे नभएकै पनि होइन नि त यो देशमा, तर ओझेलमा परेको होला, त्यो चाहिँ टिमले साथ नदिएको होला, त्यो पनि आफ्नो ठाउँमा छ।
हो।
त्यस कारण अहिले के हो भनेदेखि अब हामी नयाँ सिराबाट सुरु गर्नुपर्छ। जेनजीलाई हामीले सहयोग गर्दै हेर्नुहोस्, मुलुक अहिले पनि हामी ढुक्कसँग मुक्त भइसकेका छ।
हो। छैन।
यो चाहिँ अझै पनि यो मुलुक सजिलोमा पुगेर भनेर भनिसक्ने अवस्था आइसकेका छैन।
छैन। छैन।
अनेक खालका शक्तिहरू खेल्छन्। हेर्नुहोस्, यो संसारको एउटा चाहिँ राजनीतिक रूपमा हामीले बुझेकै कुरा हो।
हो।
अझै त्यसमा अझै हामी त यो यस्तो देशमा छौँ जहाँ यता चिन छ, यता भारत छ, त्यो एउटा सामरिक महत्त्वको देशमा छौँ।
हो। हो। हो।
केही केही शङ्का लाग्ने, मान्छेहरूले अनुमान गर्ने, अड्कलबाजी गर्ने खालका घटनाहरू घटिरहेका छन्।
हो।
आज म यहाँ थोरै उच्चारणै गरिदिँदाखेरि दलाई लामाले अहिलेसम्म सायद धरतीमा कसैलाई पनि प्रधानमन्त्री हुँदाखेरि बधाई दिएको थिएन, तर सुशीला कार्कीलाई बधाई दिँदाखेरि एक चिनको नीति, फ्री टिब्बतको कुरा त्यसले कहाँ छुन्छ, त्यो फ्री टिब्बतको कुरा गर्ने बित्तिकै नेपालको अवस्था के हुन्छ?
हो। कसलाई बधाई बधाई दिएको हो। नीति। हो। काम। हो। हो।
एउटा दलाई लामालाई त फ्री टिब्बतको कुराले फाइदा पुग्ला, तर यो मुलुकलाई के हुन्छ?
फाइदा हो नि।
र संसार तपाईँले देख्नु भएको छ, आज लेबनान 40 वर्षदेखि त्यहाँ चाहिँ ती संयुक्त राष्ट्रसङ्घका अमेरिकी सेनाहरू बसेको बसै छ।
हो। हो।
आज तपाईँ अफगानिस्तान हेर्नुहोस्, हाइटी हेर्नुहोस्, बुरुन्डी हेर्नुहोस्, हिजोको इथियोपिया हेर्नुहोस्, त्यहाँ त्यो आन्तरिक किचलो हुने बित्तिकै, आन्तरिक कलह हुने बित्तिकै शक्ति राष्ट्रले ल तिमीहरूले चाहिँ त्यो सम्हाल्न सकेनौ, म आएको छु, मैले चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ आड लिन्छु, संयुक्त राष्ट्रसङ्घको आडमा तिमीहरूलाई म शान्ति कायम गर्छु।
हो। हो। हो।
सेना पठाएको पनि छ।
हो।
त्यो सेना पठाएको 40 वर्षसम्म त्यो देशबाट ननिस्किएको पनि इतिहास अहिले हामीसँग चाहिँ सबै छ छैन।
यहाँ आइसकेपछि त निकाल्न असम्भव जस्तै हो।
त्यस कारण चाहिँ यी सबै कुरालाई ध्यान दिएर, यी सबै कुराको हामीले मनन गरेर हामी नेपाली अब एक हुन जरुरी छ।
हो। हो।
हामीले मुलुक र जनताको निम्ति अब जे खालको चाहिँ त्याग गर्नुपर्छ, जे खालको चाहिँ योगदान पुर्याउनु पर्ने त्यो सबै पुर्याउनु पर्ने जरुरी छ।
जस्तो यहाँले जुन जुन यो जस्तो यो जुन जुन गम्भीर विषय तपाईँले यहाँ उठाउनु भयो नि, अब एक हुने कसरी यहाँ देख्नु भएको छ नि होइन? जस्तो चिया चौतारीमा होस् अथवा सामाजिक सञ्जालमा होस् होइन, अहिलेको अवस्थामा अब देशले सही नेतृत्व पायो, अब हामी एक भएर गोलबद्ध भएर विकास निर्माण समृद्धिमा लागौँ भन्ने खालको पत्याउने पात्र भएनन्।
होइन, अब ठिक छ, होइन, यसमा त अब त प्रश्न छ त। अहिले केही केही अब हाम्रो प्रधानमन्त्रीज्यूले, हाम्रो राष्ट्रपतिले लगायतको चाहिँ उसले चाहिँ अब केही केही त्यस्ता साना ठुला मिटिङहरू पनि गर्नुभएको छ, त्यो निकासकै निम्ति हो।
हो।
र एउटा कुरा तपाईँहरूलाई म भन्छु, यो देशमा जेनजी आन्दोलन भयो, मान्छेले खोजिराखेको थियो, कसले गर्ला भनेको जेनजीले गरिदियो, सबैको आँखा खोलिदियो, त्यसमा धन्यवाद छ।
हो। हो।
अब फेरि अब त्यो जेनजीको कारणले दम्म देखाउनु पनि हुँदैन।
हो नि।
अब मुलुक सबैको हो, मुलुकमा खतरा टरिसकेको छैन, सङ्कट टरिसकेको छैन, त्यो सङ्कट समाधान गर्न पनि सबै लाग्नुपर्ने हुन्छ।
हो। छैन। हो।
यहाँ कसैले पनि मेरो गोरुको 12 टका भन्छ नि, त्यो गरेर पनि हुँदैन। त्यसको निम्ति सबैको समन्वय सहमतिमा अगाडि बढ्नुपर्छ। र तपाईँलाई म एउटा कुरा प्रश्न गरिदिन्छु, हाम्रो संविधान केही भएको छैन। 72 आश्विन 3 गते प्राप्त गरेको संविधान हामीले सङ्कटको अवस्थामा निकास निकाल्नको निम्ति हामीले संविधानको धारा 61 मा राष्ट्रपतिलाई 3 र 4 को अधिकार दिएका छौँ।
हो। राष्ट्रपतिको। हो।
त्यही अधिकार प्रयोग भएर संविधान लागू भएको छ र त्यो संविधानको धारा 61 को 3 र 4 ले गरेको व्यवस्था अनुसार एउटा प्रतिनिधि सभा विघटन भएको छ, नभए राष्ट्रिय सभा पनि जिउँदैछ, राष्ट्रपति जिउँदैछ, हाम्रा चाहिँ प्रदेश सभाहरू चाहिँ प्रदेशका चाहिँ सबै चाहिँ संरचना यथावत छन्, हाम्रो चाहिँ संविधान मार्फत भएका स्थानीय तह सबै चाहिँ यथावत चलिराखेको छ, हाम्रो संविधान अनुसार भएका व्यवस्था अनुसार भएका चाहिँ संवैधानिक आयोगहरू नियोगहरू सबै चलिरहेका छन्।
हो हो संरचनाहरू जिउँदै आएको हो।
भनेपछि संविधान केही भएको छैन। कसैले पनि संविधानमा चाहिँ शङ्का गर्न पर्ने अथवा संविधान के भयो भन्न पर्ने छैन, संविधान यथावत छ। तर एउटै कुरा के हो भने हामी 82 सालको फागुन 21 गते निर्वाचन घोषणा गरेका छौँ, त्यो निर्वाचन हुनुपर्छ।
निर्वाचन हुनपर्छ, समयमा हुनु पर्यो।
त्यो निर्वाचन गर्नको निम्ति हामी सबै राजनीतिक पार्टीहरू सहमत हुनुपर्छ र सबैले सहयोग गर्नुपर्छ।
हो
परिणाम दिने त जनताले हो है।
हो।
त्यस कारण चाहिँ त्यसको निम्ति हामी सबै सहमतिका साथ अगाडि बढ्नुपर्छ।
जस्तो अब
त्यही वेमा गएको पनि छ। हामीले त्यसमा चाहिँ अरू खालको यहाँ किचडो गर्ने वर्ने कुरा गर्न हुँदैन। यो मात्रै चाहिँ हाम्रो चाहिँ अनुरोध हो। र हामी अब सबै मिलेर मुलुकलाई कसरी बलियो बनाउने एक र चाहिँ हामी हुन सक्छ बाहिरी सहयोगको निम्ति बाहिरी कुनै शक्तिहरू चाहिँ तँलाई म सहयोग गर्छु भन्ने आउला, पहिला हामी बलियो हौँ, सहयोग भन्ने कुरा चाहिँ हामी आफैले माग्छौँ, न आवश्यक नपरे माग्दैनौँ।
हो हो जस्तो यहाँले जुन एकताको कुरा गर्नु, यो भनेको अहिलेको यथास्थितिमा अहिले तरल जस्तै छ। फागुन 21 गते निर्वाचन भए पश्चात चाहिँ केही न केही हदसम्म देशले निकासतर्फ अगाडि बढ्ला र खास गरी अब त्यस पछाडि मैले खास फागुन 21 पछाडि निर्वाचनको परिणाम आइसके पछाडि यिनी राजनीतिक दलहरू आउने हुन्, केही अनुहारहरू फेरिएलान्, केही राजनीतिक दलहरूको सङ्ख्या थपघट होला, त्योभन्दा ठुलो फरक हुँदैन चुनाव भएको खण्डमा। अब उठाउने जेनजीहरूका मुद्दाहरूका कुरा गर्दाखेरि जस्तो भ्रष्टाचार उन्मूलनका कुराहरू, सुशासनका कुराहरू तपाईँहरूले पनि पहिलेदेखि उठाउँदै आउनुभएको थियो, तर त्यसलाई सही कार्यान्वयन भएको थिएन। किन भएको थिएन भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण, विभिन्न यो जस्तो न्यायालयकै कुरा गरौँ, यी इन्स्टिट्युसनहरूमा तपाईँहरूले नै नियुक्त गरेका पात्रहरू त्यहाँ पुग्थे। अब यथास्थितिमा जेनजीले उठाएका मागहरू कसरी सम्बोधन गर्न सकिन्छ यही यथास्थितिमा नै?
अब यही हो हामीले चाहिँ सबभन्दा चुरो कुरा भनेको मुख्य हामीले ध्यान पुर्याउनु भनेको यही विषय हो।
हो
हामीलाई आयो त भदौ 23 गते 82 भदौ 23 गतेको घटनापछि अब पनि नचेत्ने हो
हो हो
भनेदेखि अब हाम्रो मुलुक त धेरै कमजोर होइन कि असफल राष्ट्र बन्न सक्छ। अब पनि चेतन हो भनेदेखि प्रयास छ, कतैबाट हुन सक्छ र संसारमा त्यो शक्ति छैन भनेर भनिँदैन कि कुनै पनि मुलुकलाई असफल राष्ट्र बनाऊ, जहिले पनि त्यसलाई आफ्नो मुठीमा ग्रिपमा लिने गरी चाहिँ राखौँ भन्ने कुरो त चाहना होला नि कतिपय शक्ति राष्ट्रहरूको, त्यो हुनसक्छ।
हो हो हो
त्यस्ता उदाहरण संसारमा हामी देखेका पनि छौँ। तर त्योबाट हामी बच्नुपर्छ, हामी एक भएर। अब हिजो जे भयो भयो, 82 साल भदौ 23 गतेसम्म जे भयो भयो, अब त्यो त्यहीँ दोहोरिँदैन हुँदैन। हामी राजनीतिक पार्टीहरू चाहे हामी अहिले कुनै न्यायालयका न्यायाधीश हौँला, न्यायमूर्ति हुँला, अथवा चाहिँ अख्तियारदेखि लिएर संवैधानिक आयोगका चाहिँ हामी त्यहाँका चाहिँ प्रमुख हुँला अथवा चाहिँ आयुक्त हुँला, हामी सबैले अब एउटा सङ्कल्प गर्ने बेला आएको छ।
हो।
मुलुक बचाउने र मुलुकलाई एउटा बलियो मुलुक बनाउनको निम्ति, समृद्ध राष्ट्र बनाउनको निम्ति हामी अब हामीले लाग्नुपर्छ भनेर सङ्कल्प गर्नु।
तपाईँले देखेको बाटो चाहिँ के हो यसमा चाहिँ?
अब यसमा त ठिक छ।
कसरी त्यो सम्भव हुन सक्ला?
अब अहिले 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 होइन सम्भव त हामी सबैको। अब हेर्नुहोस्, यसभित्र चाहिँ केही कुराहरू छन्, बानी त बिग्रिएको चाहिँ धेरै देखिन्छ है, तर अब बानी बिग्रिएको छु भनेर भन्न पाइँदैन।
हो हो
अब हामी सबै आफ्नो मम गरेर मेरो मुलुक, मेरो जनता मैले अब बनाउँछु अथवा म अब चाहिँ समर्पित हुन्छु भन्न पऱ्यो नि त, त्यो कुरो भन्न जरुरी छ।
हो
अब यसै भन्दाखेरि कतिपयलाई चाहिँ ओहो टेलिभिजनमा आदर्श देखायो भन्ने होला, तर अहिलेको आवश्यकता त्यही हो
हो। तपाईँले यो भनिरहँदाखेरि अहिले पनि देख्नु भएको छ नि, 23 गते 24 गते घटना भयो, 5-7 दिन जति राजनीतिक दलहरू सुनसान जस्तो, राजनीतिक दलका नेता कार्यकर्ताहरू सुनसान जस्तो थियो। अहिले बिस्तारै अहिले फेरि आरोप प्रत्यारोपमा एकले अर्कालाई देखाउने, गाली गर्ने, या मुलुकको स्थिति के छ भन्ने विषयमा त्यसलाई कसरी समाधानतर्फ लैजाने भन्दा पनि कसरी गिजोल्ने भन्नेतर्फ त यहाँका राजनीतिक शीर्ष नेतृत्व नै लागिरहेको त हामी कैयौँ उनीहरूले गरेका मन्तव्य, उनीहरूले राखेका धारणा, उनीहरूको पार्टीले गरेका निर्णयबाट पनि प्रष्ट हुन्छ नि।
होइन। अब त्यो कुरो चाहिँ अझै पनि दोहोरिएको पाइन्छ, तर त्यो पाइँदैन।
हो
अब मलाई लाग्छ यसरी हामी गैर जिम्मेवार बन्यौँ भनेदेखि अब जनताले छोड्दैनन्।
हो
जनताले धेरै बुझिया छन् र जनता धेरै सचेत भइसकेका छन्। तपाईँ यो बहुदलीय व्यवस्था र गणतन्त्र ल्याएपछि सबभन्दा ठुलो उपलब्धि भएको भनेको जनता सचेत हो र त्यसको सँगसँगै आज तपाईँले टेलिभिजन चलाएर हामीसँग कुरा गर्नुभएको छ, त्यो पनि गणतन्त्र यो लोकतन्त्रकै प्राप्ति हो।
हो, सचेत छन्। हो
थियो नि तपाईँले 58 सालमा राजा ज्ञानेन्द्रले हात लिँदाखेरि तपाईँको टेलिभिजन बन्द भएको, तपाईँको चाहिँ घरको ल्यान्डलाइन फोन बन्द भएको हो, त्यो त हामीले भोगेको हो नि आजभन्दा 20-22 वर्ष पहिला।
हो।
भनेपछि चाहिँ हामीले ल्याएको उपलब्धि यही हो। त्यस कारण चाहिँ अब पनि राजनीतिक पार्टी सुध्रिएन भनेदेखि नेताहरू नसुध्रिएको खण्डमा अब जनताले छोड्दैनन् र छोड्न पनि हुँदैन फेरि है।
के सम्भावना के देख्नुहुन्छ, यिनीहरू सुध्रेलान्?
होइन, सुध्रिन्छन्, सुध्रिनुपर्छ, सुध्रिनुपर्छ।
जस्तो नेतृत्व नै, जस्तो खास गरी मैले अघि नैदेखि यो जोडिरहेको छु कि शीर्ष नेतृत्व जो जस्तो पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, त्यसपछि के अरे केपी शर्मा ओली, शेरबहादुर देउवा, अझै बढी प्रश्न यी चार नेता जो पालै पालो सत्तामा, पछिल्लो समय त माधव कुमार नेपाल अलि कम हुनुहुन्छ, यी तिनजना चाहिँ पालै पालो सत्तामा नै पुगिरहने, तर देशले खोजे जस्तो जनताले खोजे जस्तो निकास दिन नसक्ने, सुशासन दिन नसक्ने, फेरि उनीहरू चाहिँ कुर्सीको लागि सहमति गर्ने, लडाइँ गर्ने।
होइन,
यो अवस्थामा तिमी चाहिँ नेतृत्वबाट हट, अब दोस्रो तेस्रो तहका नेतालाई चाहिँ नेतृत्वमा लिएर आऊ भन्ने खालको आवाज त यो जेनजीको आन्दोलनको एउटा आवाज यो पनि हो नि त।
होइन, त्यसमा त हामी सहमतै छौँ। अब त्यस्तो आवश्यक पर्दाखेरि नेतृत्वले नेता छोड्नुपर्छ पर्दाखेरि होइन, त्यसको पनि अब विधि पद्धतिहरू मिलाउनु पर्यो।
हो हो
तर एउटै कुरा के हो भने अब पनि दम्ब देखायो भनेदेखि जनताले त्यसको चाहिँ सजाय र त्यसको चाहिँ कारवाही जनताले गर्छन्। यो कुरोमा चाहिँ नेताले ख्याल गरे हुन्छ। अब पनि दम्ब देखाउने हो भनेदेखि चाहिँ यत्रो ठुलो चाहिँ भइसक्यो होइन।
अझै पनि पदको लोभ त अझै पनि देखिन्छ त नेताहरूमा।
अब त्यस कारण चाहिँ अब यस विषयमा चाहिँ के छ भने मैले भने नि एक शब्दैमै कुरा गर्दाखेरि अब नेताहरू पनि सुध्रिनुपर्छ, कमी कमजोरी रियलाइज गर्नुपर्छ र कतिपय ठाउँमा जिम्मेवारी लिन निम्ति पनि अब धेरै आसक्त बन्न हुँदैन र चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ।
हो
मुलुक रहे हामी सबै रहने हो,
हो
व्यवस्था रहे हामी सबै रहने हो।
सबै हो।
त्यस कारण चाहिँ मुलुक र व्यवस्थाप्रति हामी इमान्दार बन्नुपर्छ।
अब संसद पुनर्स्थापनाको मुद्दा पनि अब जस्तो नेकपा एमाले त प्रष्ट तरिकाले भनिरहेको अवस्था छ, नेपाली काङ्ग्रेसले पनि त्यो कुरा असंवैधानिक भनेको छ, यद्यपि मुद्दा लिएर रिट लिएर चाहिँ ऊ गएको छैन अदालतमा। नेकपा माओवादी केन्द्रले त चुनाव स्वीकार गरेको अवस्था छ, तपाईँहरूको पार्टीले पनि चुनाव स्वीकार गरेर अगाडि बढिरहेको अवस्था छ। अब के लाग्छ यो प्रतिनिधि सभा पुनर्स्थापनाको विषय चाहिँ?
होइन, अब अहिले अहिले अहिलेको चाहिँ सोलुसन यो जुन खालको परिस्थिति छ, यो परिस्थितिको सोलुसन चाहिँ संसद पुनर्स्थापना होइन, फ्रेस म्यान्डेटमै जानुपर्छ।
हो
किनकि हाम्रो संविधान पनि त्यो व्यवस्था गरेको छ र हामीले संवैधानिक हिसाबले चाहिँ यी सबै संरचना तयार गरेका छौँ र त्यसको सँगसँगै हामीले राष्ट्रपतिलाई यथावत जिम्मेवारी दिइरहेछौँ भनेपछि चाहिँ अब अहिले चाहिँ निर्वाचनको विकल्प हुन सक्दैन अरू।
हो हो। यो सरकारले चुनाव गराउन सक्ला?
किन नसकेर हुन्छ?
अहिलेसम्मको माहौल हेर्नुहोस् न, जस्तो अब त 4.5 महिना मात्र बाँकी छ।
सुन्नुहोस्, एउटा कुरा यो कुरो भन्न पाइन्न कि राज्य संयन्त्रले हामी सुरक्षा दिन सक्दैनौँ, हामीले काम गर्न सक्दैनौँ, हामी एकदम पुरा।
अस्ति गृहमन्त्रीले भन्नुभयो त राजनीतिक दलले हतियार प्रयोग गर्दिन भनेर भन्नु पर्यो भनेर, यो जुन चोरिएका हतियार छन् नि, उहाँ त गृहमन्त्रीले त राजनीतिक दलतर्फ तेर्स्याउनु भयो नि।
अब त्यो बरु चाहिँ गृहमन्त्रीले बोल्ने शब्द होइन है। गृहमन्त्री भएर राज्यको एउटा शासन व्यवस्थामा चाहिँ शान्ति सुरक्षाको प्रमुख व्यक्ति भनेको अहिले गृहमन्त्री हो।
हो गृहमन्त्री हो
गृहमन्त्रीले कहाँ हतियार लुकायो, कसको चाहिँ घरमा चाहिँ चोरीको हतियार छ, अनि कसले प्रयोग गर्छ, कुन खालको शक्ति छ, त्यो खोज्ने काम त गृह मन्त्रालयको, त्यसलाई निवारण गर्ने, त्यसलाई चाहिँ म्यानेज गर्ने काम त गृह मन्त्रालयको भन्न पाइँदैन।
हो हो।
त्यो भन्यो भनेदेखि त त्यो नालायकी हुन्छ, त्यो कमजोरीपन हुन्छ, त्यो त अहिलेको चाहिँ जेनजी आन्दोलनको चाहिँ विपक्षमा हुन्छ, विरुद्धमा हुन्छ, त्यो त भन्न पाइँदैन। मेरो अनुरोध के हो भनेदेखि चाहिँ राज्य संयन्त्रले आत्मबलका साथ हामी सम्पूर्ण शान्ति सुरक्षा लगायतका व्यवस्थाहरू गर्न सक्छौँ भन्ने हुनु पर्यो। यो त सामान्य ढङ्गले आएको सरकार होइन नि यो त। आज क्षति हेर्नुभयो भनेदेखि
तर फेरि डर त यिनी राजनीतिक दलबाट पनि त छ नि त फेरि, यिनीहरूका त कार्यकर्ताहरू छन्, सङ्गठित छ।
होइन, राजनीतिक दल होइन, यस्तो हो नि, होइन सङ्गठित छ भनेदेखि चाहिँ अब त्यो शक्तिलाई चाहिँ मिनिमाइज त गर्नु भएन, तर त्यो सङ्गठित भए पनि मुलुक र जनताको आवश्यकता हेर्नु पर्यो नि त राजनीतिक पार्टीले पनि।
अहिले सरकारले राजनीतिक दलहरूलाई विश्वासमा लिएको छ, के लाग्छ यहाँलाई?
अब होइन, छलफल त भइरहेको, संवाद त भइरहेछ, अब विश्वासमा नलिएर के गर्नुहुन्छ?
संवाद त भयो क्यारे एकपटक।
अनि एक्लै चलाउन सक्ने हो भनेदेखि त्यो एउटा चुनाव गराउनु त राजनीतिक पार्टीहरूसँग गएर हतियार लुकाएर बसेका छन् क्या, म त पुच्छर लुकाएर भाग्छु भन्ने खालको चाहिँ कुरा गर्न पाइन्छ? पाइँदैन। अहिलेको सरकारले सम्पूर्ण आफ्नो संयन्त्र प्रयोग गर्न सक्छ। हामीसँग अनुसन्धान विभाग छ, हामीसँग जनपद प्रहरी छ, हामीसँग सशस्त्र प्रहरी छ, हामीसँग सेना छ 90,000 भन्दा बढी।
हो।
यी सबैलाई चाहिँ हामी मुलुकको सुरक्षाको निम्ति, मुलुकको हितको निम्ति प्रयोग गर्न सक्छौँ। कुनै अन्धधुन्द कुनै खालको गोली चलाएर होइन कि मुलुकको सुरक्षा गर्न सबै निकाय सशक्त हुनुपर्छ। त्यसको सँगसँगै राजनीतिक पार्टी पनि हुनु पर्यो। फेरि राजनीतिक पार्टीहरू पनि सँगै, त्यसको सँगसँगै पब्लिक पनि हुनु पर्यो।
हो।
किनभने मुलुक त हामी सबैको हो त, सुरक्षालाई मात्रै छोडिदिने कुरा पनि होइन।
हो। जस्तो अब नेकपा एमाले त चुनाव अस्वीकार गरेको जस्तो छ नि।
होइन, त्यसमा त उहाँहरूले अब कसरी गर्नुभएको छ थाहा छैन, यो चाहिँ बेठिक हुन्छ।
किन यस्तो भयो कि एउटा शक्ति जो पुरानै ढर्रामा हिँडिरहेछ, अब तपाईँहरू केही परिवर्तन भए जस्तो, परिमार्जन भए जस्तो अहिलेको पछिल्लो युवाको आवाज सँगसँगै हिँडे जस्तो देखिन्छ।
अब सुन्नुहोस् न,
जस्तो चुनाव स्वीकार गर्नु भनेको त करिब त्यही नै हो होइन?
होइन हिँड्यौ देखो, होइन हामी त हिँड्छौँ, त्यसमा त विकल्पै छैन।
अब उतातिर चुनाव स्वीकार नगरिरहेको अवस्था छ।
अहिले सुन्नु न, यो त समयले ल्याएको कुरा हो, समयले मागेको कुरा हो।
हो।
त्यसको चाहिँ हामी विपक्षमा गयो भने त हामी त पछि परिहाल्छौँ नि।
अब अहिले जुन
त्यही भएर जनताले आफ्नो मतबाट अब के हो त्यो पनि फाइनल गरिदिन्छन् र नेपाली जनता सचेत छन्, त्यसमा हामी एकदम गौरव गर्नुपर्छ।
हो।
त्यस कारण चाहिँ हामीले अब यी सबै कुराहरूलाई छोडेर हिजो भएका घटनाक्रमहरूलाई होला अब कतिपय कमी कमजोरी भएको भएदेखि आयोग बनिएको छ, त्यो आयोगले फाइन्ड आउट गर्छ।
हो।
भ्रष्टाचारको निम्ति हाम्रा चाहिँ कतिपय संवैधानिक अङ्गहरू छन्, तिनले खोजी गर्छ। जेल हाल्न पर्नेलाई पनि जेल हालोस्, तर फेरि निरपराधीलाई फेरि पूर्वाग्रहको आधारमा चाहिँ सजाय नदियोस्, तर अपराधी फेरि नउम्कियोस्।
हो।
यो मात्रै हाम्रो चाहिँ अनुरोध हो। त्यसको निम्ति सरकारले पनि आफ्नो प्लान अगाडि बढाउनुपर्छ।
अब हामी अन्तिमतिर छौँ। जस्तो यहाँ उद्योग मन्त्री भएको कारणले गर्दाखेरि पनि अहिले समग्रमा एउटा उद्योग क्षेत्र मात्र होइन कि हरेक क्षेत्र एकदम प्रताडित छ। अब यसलाई उठाउनको लागि, निजी क्षेत्रको मनोबल बढाउनको लागि, अर्थतन्त्र चलायमान बनाउनको लागि, विदेशबाट लगानी ल्याउनको लागि, यही आन्तरिक पनि लगानी गर्ने वातावरण बनाउनको लागि यो सरकारले के के गर्नुपर्छ, आम नागरिकहरूले अथवा राजनीतिक दलहरूले के के गर्नुपर्छ र आगामी चुनाव पश्चात आउने नेतृत्वले के गर्नुपर्छ, यहाँको सुझाव चाहिँ के हुन्छ?
लागि अब पहिलो कुरो त हेर्नुहोस्, सबैलाई लगानी गर्न, सुरक्षाको महसुस गर्नको निम्ति त्यो नीतिगत रूपमा चाहिँ बलियो एउटा कानुन, बलियो खालको चाहिँ नीति बनाउनै पर्छ। नीति नबनाइकन हामीले केही गर्न सक्दैनौँ। अझै यस्तो डेमोक्रेटिक कन्ट्रीहरूमा त नीतिबाटै चल्ने हो। त्यसको निम्ति पहिलो त सरकारले नीतिगत रूपमा चाहिँ स्ट्रङ खालको चाहिँ कानुन, स्ट्रङ खालको चाहिँ नीति ल्याउनु पर्यो पहिलो कुरो। दोस्रो कुरो चाहिँ अहिले जे खालको क्षति भएको छ, साँच्चै भन्ने हो भने निजी क्षेत्र निराश पनि छ है। अब निराश हुन दिनु हुँदैन, जे गरी भए पनि उनीहरूको मनोबल उठाउनुपर्छ। र अर्को कुरा के हो भने यो सरकारले जे क्षति गर्यो, जहाँ ध्वंस गरेर नगर्न पर्ने ठाउँमा ध्वंस भएको छ, त्यो ध्वंस गर्नेलाई कारवाही पनि गर्नु पर्यो ताकि भोलि नदोहोरियोस्।
हो, नदोहोरियोस्। हो,
नभए त यो प्रवृत्तिले त
हरेक आन्दोलनमा तोडफोडमा गइसक्यो।
अनि त्यसपछि गएर को सुरक्षा कसले मान्ने, कसले चाहिँ अब त्यो सुरक्षित हिसाबले म लगानी गर्छु, मैले यो कामलाई यसरी अगाडि बढाउँछु भनेर कसरी भन्ने?
हो, लगानी गर्नु। हो, हो,
त्यस कारण त्यसको निम्ति अब अहिलेको जुन गलत खालका रवैया भए, मनोबल खस्कने गरी निजी क्षेत्र चाहिँ अहिले बसिरहेको छ, तिनको मनोबल उठाउने गरी र चाहिँ यी सबै कुरामा चाहिँ ध्यान पुर्याउनु पर्छ।
हो,
त्यसको सँगसँगै अब हामीसँग अथाह सम्पदा पनि छ र सम्भावना पनि छ, तिनको सबै कुराको चाहिँ प्लानिङ गरिदिनुपर्छ।
हो,
सरकारले प्लानिङ नगरिकन निजी क्षेत्रमा मात्रै प्लानिङ गरेर हुँदैन।
हो,
गल्ती त हामीले पहिले पनि गरेका छौँ है।
हो,
आज संसारमा हेऱ्यो भनेदेखि चाहे त्यो अमेरिका एउटा चाहिँ पुँजीवादी मुलुक हो, भारत पनि पुँजी के अरे चाहिँ मुलुक हो, चीन चाहिँ एउटा कम्युनिस्ट कन्ट्री हो, समाजवादी मुलुक हो।
हो, हो,
त्यहाँ महत्त्वपूर्ण उद्योगहरू राज्यले चलाएको छ,
हो,
देशले चलाएको छ, राज्यले चलाउनुपर्छ।
जलाज,
हामीले त बेच्यौँ, अपराध त गऱ्यौँ।
हो, हो,
आज भृकुटी कागज कारखानाकै कुरा गऱ्यो भनेदेखि भृकुटी कागज कारखानामा आउने कच्चा पदार्थ त्यो गहुँको छ्वाली, अनि गएर धानको पराल, बनकसिसर, खर, अनि त्यो नदीमा निस्किएको ढड्डा, ती चाहिँ खरहरू बेचेर अरबभन्दा बढी जनताको खल्तीमा पुग्थ्यो।
हो नि, छुवाली, हो, पराल, हो,
त्यहाँ मजदुरी गर्ने त्यहाँका चाहिँ मजदुरहरूको अथवा चाहिँ त्यो जागिरदारको कुरै छोडिदिउँ,
हो, हो,
अरू नाफा छोडिदिउँ, त्यो कागज बेच्ने डिलरसिप लिएका मान्छेले पनि पैसा कमाउँथे, कति त्यसको चाहिँ भित्री आम्दानी कति हुन्थ्यो, त्यस्तो कुरामा पनि ध्यान पुर्याउनु पर्छ र नयाँ ढङ्गले मुलुकलाई अगाडि बढाउने कुरोमा जानुपर्छ।
हो,
हामीसँग धेरै सम्भावना छ। म त मन्त्रालय हेरेर बसेको चाहिँ म धेरै देखाएको छु। यो मुलुक समृद्ध गराउनुको निम्ति त 5 वर्ष हामी चाहिँ साँच्चै दृढ सङ्कल्प देखाएर अथवा चाहिँ इच्छा शक्ति देखाउने हो भनेदेखि चाहिँ देश बन्न सक्छ।
अन्तिममा चुनाव पछाडिको नतिजा कस्तो होला?
अहिले त के भन्न सकियो र है, अझै थिग्रिसकेको छैन। तर के छ भने हामी अब सबै एक मन एक स्वरमा मुलुकलाई निकास दिने गरी, मुलुकलाई बलियो बनाउने गरी हामी सबै जनताहरू अब एक भएर अगाडि बढ्नुपर्छ। निर्वाचनलाई फागुन 21 मै सम्पन्न गर्नुपर्छ र हामीले नयाँ ढङ्गले मुलुकलाई अगाडि बढाउनुपर्छ।
हस्, धन्यवाद।
हस्।
भर्खरै हामीले विभिन्न खास गरी नेपालको राजनीतिक विषय, त्यस्तै गरेर नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको एकतामा भइरहेको पहल लगायतका विषयमा कुराकानी गरौँ। हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सचिव सोमप्रसाद पाण्डे। हामी निरन्तर अपडेटमा छौँ, हेर्दै गर्नुहोला स्पेस 4K television.